Ruslan 100% Pure Cricket presents Cricket and More.
सुदूरपश्चिमाञ्चल कैलालीको अत्तरियामा नेपालकै सर्वाधिक धनराशिको महिला क्रिकेट प्रतियोगिता सुरु भएको छ। देशभरका 6 टिमले सहभागिता जनाएको प्रतियोगितामा भारतीय र बङ्गलादेशी खेलाडीहरूको समेत सहभागिता रहेको छ।
कैलालीको अत्तरियामा नेपालकै सर्वाधिक धनराशिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको छ। रोसलानले मुख्य प्रायोजन गरेको प्रतियोगिताको शनिबार तेस्रो दिनको खेल सकिँदा सशस्त्र प्रहरी बल, राइजिङ क्रिकेट वुमन्स र झापाले सेमी फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। अत्तरिया युनाइटेड स्पोर्ट्स क्लबको आयोजनामा वैशाख 21 गतेदेखि सुरु भएको प्रतियोगितामा देशभरका 6वटा टोलीले सहभागिता जनाएका छन्। सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको थियो, जस अन्तर्गत समूह एमा सशस्त्र प्रहरी बलको APF club, Milan cricket academy Jhapa र कञ्चनपुर महिला क्रिकेट टोली तथा समूह बीमा कैलाली जिल्ला cricket academy, rising cricket woman Kathmandu र बारा क्रिकेट एकाडेमी रहेका छन्। सशस्त्र प्रहरी बल एपीएफ तथा काठमाडौँको राइजिङ क्रिकेट वुमन्स समूह क्रमशः समूह ए र बी को विजेताको रूपमा लीग चरणमा आफ्नो दुवै खेल जित्दै सेमी फाइनलमा स्थान बनाएका हुन्। एपीएफले आफ्नो पहिलो खेलमा राष्ट्रिय क्रिकेट टिम कप्तान रुबिना छेत्रीको कप्तानको टिम झापाको मिलन क्रिकेट क्लबलाई 7 विकेटले तथा दोस्रो खेलमा कञ्चनपुर 11लाई 8 विकेटले पराजित गर्यो। मिलन क्रिकेट क्लबलाई पराजित गर्ने क्रममा पहिले ब्याटिङ गर्दै मिलन क्लबले दिएको 94 रनको लक्ष्य एपीएफले 16 ओभरमा मात्र 3 विकेट गुमाई पछ्याएको थियो। ओपनर ज्योति पाण्डेले अविजित अर्धशतक प्रहार गर्ने क्रममा 47 बलमा 9 चौका प्रहार गर्दै एपीएफको जित सहज बनाएकी थिए। त्यस्तै आफ्नो दोस्रो खेलमा कञ्चनपुरमाथि 8 विकेटको जित निकाल्ने क्रममा पहिले ब्याटिङ गरेको कञ्चनपुरलाई 35 रनमै सीमित गरेको थियो। 36 रनको लक्ष्य एपीएफले 5 ओभरमै भेटायो। कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन नसकेको कञ्चनपुरलाई सस्तोमा समेट्न एपीएफ बलर सरिता मगर, सीता राणा मगर, करुणा भण्डारी र बिनु बुढा मगरले समान 2-2 विकेट हात पारिन्। समूह बी अन्तर्गतको खेलमा राइजिङ क्रिकेटले कैलाली जिल्ला क्रिकेट संघलाई 17 रनले तथा बारालाई 130 रनले पराजित गर्यो। आफ्नो पहिलो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको राइजिङ क्रिकेट वुमनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 137 रन बनायो। जवाफमा कैलालीले निर्धारित 20 ओभरमा 120 रन मात्रै बनाउन सकेपछि खेल गुमायो। राइजिङ वुमेन्सको लागि पूजा निमा भाटले 19 रन बनाउनुको साथै 2 विकेट हात पारिन्। आफ्नो दोस्रो खेलमा शनिबार बारा क्रिकेट एकाडेमीलाई राइजिङ वुमन्सले सहजै पराजित गर्यो। पहिले ब्याटिङ गर्दै प्रतियोगिताकै सर्वाधिक 200 रन बनाएको उसले बारालाई 73 रनमै समेट्यो। बङ्गलादेशी खेलाडी सहनाज प्रवीणले 98 रनको उच्च स्कोरको पारी खेलिन्, जसले मात्र 61 बलमा 16 चौका प्रहार गरेकी थिइन् भने प्रतियोगिताकै एकमात्रै छक्का प्रहार गरेकी मुखर्जीले 7 चौका पनि हानिन्। त्यस्तै अर्की भारतीय खेलाडी साम्पा मुखर्जीले 48 रन बनाइन्। शनिबार भएको समूहको दोस्रो खेलमा मिलन क्रिकेट एकाडेमी झापाले कञ्चनपुरलाई 28 रनले पराजित गर्दै समूह ए को उपविजेताको रूपमा सेमी फाइनल प्रवेश गर्यो। पहिले ब्याटिङ गर्दै मिलन एकाडेमीले निर्धारित 20 ओभरमा बनाएको 146 रनको जवाफमा ब्याटिङ गरेको कञ्चनपुरले 119 रन मात्रै बनाउन सक्यो। मिलनको लागि मन्ची चौधरीले सर्वाधिक 47 रनको योगदान दिएकी थिइन्। समूह ए को उपविजेता झापा र समूह बी को विजेता राइजिङ क्रिकेट वुमन काठमाडौँले सोमबार फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। करिब 25 लाख रुपियाँ खर्च हुने प्रतियोगिताको विजेताले उपाधिसहित 2 लाख रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 1 लाख हात पार्नेछ। प्लेयर अफ the सिरिजलाई 25,000, best batting performance, best bowling performance र विकेट किपरलाई समान 10,000 रुपियाँ प्रदान गरिनेछ। त्यस्तै हरेक खेलको प्लेयर अफ the म्याचलाई 3,000 रुपियाँ दिएको छ। प्रतियोगिताको फाइनल खेल वैशाख 26 गते हुनेछ।
नेपालकै ठूलो धनराशिको क्रिकेट प्रतियोगिता सगरमाथा सिमेन्ट धनगढी प्रिमियर लिगको आय व्यय सार्वजनिक गरेको छ। उक्त आय व्यय अनुसार आयोजकले 15 लाख बराबरको घाटा बेहोरेको बताएको छ।
वैशाख दोस्रो साता सम्पन्न सगरमाथा सिमेन्ट धनगढी प्रिमियर लिगको हिसाब किताब सार्वजनिक गरिएको छ। प्रतियोगिता आयोजक धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीले एक पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको हिसाब किताब अनुसार प्रतियोगिताको आयोजनाबाट 15 लाख रुपियाँ घाटा बेहोरेको छ। प्रतियोगिताको प्रायोजक प्रवर्धकबाट कुल आम्दानी झण्डै 1 करोड 67 लाख भएकोमा 1 करोड 82 लाख रुपियाँ प्रतियोगिता आयोजना गर्न खर्च भएको हो। आम्दानी भन्दा 15 लाख रुपियाँ बढी खर्च भएपछि अपुग रकम आयोजक धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीले बेहोर्नेछ।
यो नेपाल क्रिकेटमा अक्सन बेस्ड टुर्नामेन्ट गरेर हामीले नयाँ प्रयोग ल्याउन खोजेको थियौँ। नयाँ प्रयोगमा अब फाइनेन्सियल कुराहरू जे जे कमिटमेन्ट आएको थियो त्यो केही ठाउँबाट पुरा नहुन सकेको कारणले मात्र त्यो अपुग देखिएको हो। अब त्यसलाई घाटा भन्दा नि त्यसलाई एउटा अब कलेज र एकाडेमीको कन्ट्रिब्युसनको रूपमा लिनुपर्छ। च्यालेन्ज त डेफिनेटली ठुलो च्यालेन्ज, यति ठुलो टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि टुक्रा टुक्रा पार्ट पार्टमा चाहिँ हामीले सबै कुरालाई विचार गर्नुपर्ने हुन्छ। अब स्पोन्सरको पार्ट आफ्नो ठाउँमा छ भने प्लेयरहरूको आफ्नो अफिसियल पार्टहरू छ, त्यसै गरी ग्राउन्ड मेन्टेनेन्सको कुराहरू, यो सबैलाई हामीले point by point one by one रूपमा हेरे, टिम त्यसरी डेभलप गरे, त्यही हिसाबले चाहिँ हामीलाई त्यति गाह्रो चाहिँ भएन। तर यो टुर्नामेन्ट एकैचोटि भएको टुर्नामेन्ट चाहिँ होइन, हामी 10 महिना 11 महिनादेखि कन्टिन्यू रूपमा लागिरहेको थियो। टिम बिल्ड सबभन्दा ठुलो च्यालेन्ज टिम बनाउनु पर्ने थियो कन्डिसनहरू, अनि ठाउँ ठाउँमा भिजिट गर्दै बुटोल गयौँ, त्यसपछि हामी महेन्द्रनगर गयौँ, त्यसरी यसरी काठमाडौँ 4-5वटा बसाइमा बल्ल बल्ल अनि 6वटा टिम तयार भएको हो। यसो फ्रेन्चाइजहरू चाहिँ सबभन्दा मुख्य च्यालेन्ज चाहिँ टिम बनाउनु पर्ने थियो, जसलाई र स्पोन्सर पनि आफ्नो ठाउँमा थियो। त्यो सबै तयारीलाई हामीलाई अलमोस्ट 10-11 महिना लागेको छ।
2073 चैत 27 गतेदेखि 2074 वैशाख 9 गतेसम्म डिपिएलले क्रिकेट समृद्ध धनगढी र सुदूरपश्चिम निर्माण गर्ने आशा जगाएको र क्रिकेटलाई ऐतिहासिक मोड दिन सफल भएको आयोजकको विश्वास छ। आगामी श्रृङ्खलामा अझ बढी र अझ बढी आकर्षक ढङ्गले ल्याउने तयारीमा जुटेको भन्दै आयोजक टोलीले अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विदेशी खेलाडीलाई प्रतियोगितामा उतार्ने प्रयत्न गरिरहेको जनाएको छ।
अहिले नेपाल क्रिकेटलाई माया गर्ने दर्शकहरू हजारौँ लाखौँ मात्रामा हुनुहुन्छ। हाम्रो नेक्स्ट सिजनको एकदम मुख्य सोर्स होइन गेट मनी हुनेछ। गेट मनीले नै ठुलो टुर्नामेन्टहरू चाहिँ सक्सेस गराउँछ। एउटा सिजन अहिले अब गर्मीको मौसम भएर त्यति दर्शकहरू आउन सकेका थिएन। यो सबै सिनारियो एउटा सेड्युल तयार गरेर हामी एउटा यस्तो कन्डिसन वेदरमा चाहिँ टुर्नामेन्ट गराउँछौँ जसमा चाहिँ हाम्रो दर्शकहरूले पनि राम्रो साथ दिनेछन्। त्यो गेट मनीबाट पनि ठुलो हामीलाई चाहिँ आम्दानी हुन्छ। त्यसबाहेक स्पोन्सरसिपको कुराहरू छ, अहिले ठुलो स्पोन्सरहरू जोडिसकेका छन् हामीलाई र नेक्स्ट सिजनको लागि ठुल्ठुलो कमिटमेन्टहरू पनि आएको छ। अब त्यसैलाई फलोअपतिर लागिरहेको छौँ हामी। अहिलेदेखि नै हामी त्यो स्पोन्सर फलोअपमा लागिसकेका छौँ।
यसैबीच डिपिएल आयोजनाको टिकटबाट उठेको रकमको 20% रकम सुदूरपश्चिमको क्रिकेट विकासमा योगदान पुर्याउनुभएका क्रिकेट प्रशिक्षक स्वर्गीय अर्जुन खड्काको परिवारलाई सहयोग हस्तान्तरण गरिएको छ। लिग अवधिभर उठेको रकमको 20% अर्थात् 93,591 तथा लिगमा सहभागी भएका 6 टोलीका कप्तानले जनही 5,000का दरले प्राप्त भएको 30,000 रकम गरी 1,23,591 रुपियाँ स्वर्गीय खड्काकी छोरी कञ्चन खड्कालाई हस्तान्तरण गरिएको थियो। यस्तै डिपिएलको आयोजनाबाट 1.5 लाख रकम धनगढीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्ने अभियान ड्रिम फाप्लालाई सहयोग गरिएको छ।
Time for short commercial break. We will be right back.